हेलो साथीहरू, नमस्कार। म सेती चस्मा सेन्टर धनगढीबाट। आज हामी तपाईँलाई चाहिँ प्रोग्रेसिभ सिसा है, एउटा डिजिटल मेथड, एउटा टेक्नोलोजी अनुसार अहिले नयाँ चलेको र सबै व्यापारीहरूले चाहिँ बेच्न खोज्ने है। पहिला बाइफोकल भन्थ्यो, तलपट्टि गोलो हुन्थ्यो भने अहिले चाहिँ प्रोग्रेसिभ भन्छ, त्यो गोलो चाहिँ हट्छ है। अब स्ट्रेट तपाईँको जस्तै मैले क्यामेरामा हेरिरहेको छु, स्ट्रेट हेर्दा चाहिँ एकदम क्लियर देखिन्छ भने यस्तै गर्दै जाँदाखेरि ब्लर ब्लर हुँदै तलको जो साइनस भन्छौँ नजिकको पर्ने भागले चाहिँ अझै ब्लर गराउँछ, जो कि बाइफोकलको तलको गोलो भाग जस्तो मतलब त्यो टिकी जो हुन्छ नि, टिकीको तलको भाग जो हुन्छ नि, त्यसले गहिरो होचो देखिन्थ्यो नि, हो त्यस्तो हुने हुन्छ। यो कुनै होइन ठुलै डक्टरले नै यो बनाउने र बेच्ने चेक गर्ने भन्ने कुरोहरू होइन है। पेसेन्टको टेस्टिङ चाहिँ अफकोर्स अप्टोमेट्रिक ओए अब एमबिबिएस जसले गरे तापनि अप्टिकल डिस्पेन्सर मतलब अप्टिसियनले नै बनाउने हो। आज हामी तपाईँलाई चाहिँ प्रोग्रेसिभ मार्किङ गरेर प्रोग्रेसिभ चाहिँ कसरी बनाउँछन् त भन्ने यो भिडियो तपाईँहरूको लागि उद्देश्यमूलक भिडियो बनाएर तपाईँहरूलाई देखाउन गइरहेछौँ है। यस्तै यस्तै भिडियोहरू हजुरहरूले हेर्नु छ, आँखा सम्बन्धी चस्मा सम्बन्धी छ भने अफकोर्स सम्झिनै पर्छ है हाम्रो आइडीलाई। ल यो भिडियोहरू तपाईँलाई मनपर्छ भने अफकोर्स साथीभाइहरूमा सेयर गर्नुहोस्। प्रोग्रेसिभ सिसा भनेको धेरै महँगो र धेरै भिआइपी चाहिँ होइन। तपाईँहरूलाई जेन्युन पार्ट र ब्रान्डेड चाहियो भने कोटिङको कुराहरूमा चाहिँ तपाईँले भेट्नुहुन्छ है। यदि कोटिङको कुराहरू यदि तपाईँले लिनुहुन्न, सस्तो लिनुहुन्छ भने त्यो चाहिँ स्क्र्याच हुने, त्यो जाने हुन्छ, बाँकी चाहिँ त्यस्तो केही हुँदैन। म आज तपाईँलाई चाहिँ प्रोग्रेसिभ मार्किङ गरेर र फ्रेममा चाहिँ कसरी फिटिङ गर्छन् त भन्ने भिडियो तपाईँलाई देखाउँछु। फाइनल्ली हजुरहरूले अप्टिसियन हुनुहुन्छ, एउटा चस्मा मर्मत सम्भार गर्ने व्यक्ति हुनुहुन्छ भने प्रोग्रेसिभ बनाउँदाखेरि पहिलामा चाहिँ हजुरहरूलाई चाहिने एउटा मार्कर हो र दोस्रो कुरो भनेको मोबाइल होइन नि, फेरि टर्च हो है। टर्च यसमा बाल्ने जो हामीले बाल्छौँ त्यो टर्च हो। सर्वप्रथम पेसेन्ट र आफूले चाहिँ फेस टु फेस ब्युटु हुनुपर्छ है। पेसेन्टको चस्मा ट्याक्कै उनको कानमा बसेछ कि छैन त्यो हेर्नुपर्छ, नोजप्याडमा बसेछ कि छैन, अनि उनले लगाउँदाखेरि कतिको लगाउनुहुन्छ। दाहिने आँखा हाम्रो देब्रे आँखामा हुनुपर्छ भने उहाँको देब्रे आँखा हाम्रो दाहिने आँखामा हुनुपर्छ। अहिले म उहाँको आँखाको चाहिँ मार्किङ गरेर देखाउँदैछु। सबभन्दा टर्च भन्दा पनि अझै सजिलो भनेको मोबाइल हुन्छ है। लेडिज पनि अब प्रोग्रेसिभ युज गर्न सक्छन्, 40 वर्षभन्दा माथिको लेडिजहरूले होइन, जेन्ट्स पनि प्रयोग गर्न सक्छन् कि। त्यो कारणले गर्दा तपाईँहरूलाई चाहिँ सबभन्दा राम्रो भनेको यो हातमा भएको तपाईँहरूको स्मार्ट मोबाइल है। यसले चाहिँ यसरी एक आँखा चाहिँ हजुरले हेर्ने हो भने एक आँखा चाहिँ यसरी बन्द गरेर यसरी मार्किङ गर्न सकिन्छ। डाइरेक्ट मेरो यो आँखामा हेर्नु होला है। यसमा चाहिँ हजुरहरूले सेन्टर पोइन्ट अर्थात् पिपुलको जो टल्किने भाग हो त्यसलाई चाहिँ मार्किङ गर्नुपर्छ यसरी। यसले चाहिँ पेसेन्टको आँखाको पिपुलको सेन्टर पोइन्ट हजुरहरूले यसरी मार्किङ गरिसकेपछि हजुरहरूले बाइफोकल बनाउनुहुन्थ्यो नि, त्यसरी नै तपाईँहरूले चाहिँ प्रोग्रेसिभको चाहिँ मार्किङ गर्नुपर्ने हुन्छ। म फाइनल्ली तपाईँलाई देखाउँदैछु है त। फाइनली तपाईँलाई मैले अगाडि यसरी मार्किङ गरेर देखाएको थिएँ भने अब हजुरहरूसँग कति इजी हेर्नुहोस् त। यो हजुरको चस्मासँगै आउने हो है, हाम्रो फ्रेमहरूसँग, मेटल फ्रेमहरूसँग आउनेवाला यो कागजलाई हजुरले लिनुभयो र अनि हजुरले पेसेन्टको योलाई लिनुभयो भने बाइफोकल मार्किङको लागि के कति इजी ल हेर्नुहोस् त। यो हजुरहरूलाई थाहा थियो कि थिएन? अफकोर्स थाहा थियो भने नि ठिक छ, थिएन भने तपाईँहरूको राय सल्लाह र थप जानकारीको लागि हजुरहरूले चाहिँ हामीलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर है र उचित टेक्निसियन कहाँ चाहिँ यदि नलेज नभएका टेक्निसियनलाई चाहिँ तपाईँले चाहिँ यो हामीले मार्किङ गरेको चाहिँ तपाईँले चाहिँ हाम्रो भिडियो सेयर गर्न सक्नुहुन्छ। फाइनली हेर्नुहोस् है, माथिको भाग जो प्लस पोइन्ट जस्तो छ, जो हामीले पेसेन्टको चाहिँ सेन्टर पोइन्ट जो आँखाको पिपुलको सेन्टर पोइन्ट जो मार्किङ गरेको थियौँ, त्यस पोइन्ट जो प्लस चिन्ह बनाएको छौँ है, त्यो हुन्छ भने तलको जो रेखाहरू छ ऊ चाहिँ नजिकको लागि हुन जाने हुन्छ। फ्रेममा चाहिँ डेमोमा चाहिँ मार्किङ गऱ्यौँ। अब हामीले चाहिँ सिसामा चाहिँ यो डेमो अनुसारको कसरी मार्किङ गर्ने र कसरी बनाउने भन्ने बारेमा चाहिँ हजुरहरूलाई चाहिँ थप यो भिडियो अगाडि बढाएँ। यो हामीले चाहिँ ड्राइभिङ लेन्स भन्छौँ है, प्लस चेन्जेबल पनि भएको यो हजुरको है, एकदम राम्रो छ। ओल्सी कम्पनीको चाहिँ हामीले चाहिँ यो changeable plus blue cut lens प्रोग्रेसिभमा चाहिँ युज गरिरहेछौँ। एकदम जेन्युन पार्ट छ, बजार मूल्यभन्दा एकदम सस्तो र गुणस्तरीय छ। र हजुरहरूलाई पनि यस्तो खालको चस्मा बनाउनु छ भने अफकोर्स हामीलाई सम्झिन सक्नुहुन्छ है। अब टेक्निसियन पार्टमा है हामीले अप्टिसियनलाई या चस्मा टेक्निसियनलाई चाहिँ मार्किङ गर्ने तरिकाहरू चाहिँ यो तरिकाले सिकाइरहेको छौँ। तपाईँको डक्टरले चाहिँ चेक गरेको कागज अनुसारको तपाईँले चाहिँ पावर सिसाहरू निकाल्नुहुन्छ होला है। यो प्लेनो एडिसन प्लस 1मा चाहिँ हामीले चाहिँ मार्किङ गर्ने तरिका तपाईँलाई सिकाइरहेको छौँ है त। फाइनल्ली हेर्नुहोस्, जुन यतातिर तपाईँको प्लसमा हुनसक्छ या यो अहिले हाल तपाईँको टी टाइपको चाहिँ उल्टो टी टाइपको लोगो छ है, त्यसमा चाहिँ तपाईँले चाहिँ यो प्लसको चिन्हलाई राख्नुपर्छ कहिले पनि है त। राख्नुभन्दा पहिला चाहिँ तपाईँको अलिकति उहाँहरूलाई चाहिँ भुइँतिर हिँड्न गाह्रो हुने हुनसक्छ, तपाईँको कहिलेकाहीँ तलमाथि अलिकति सेन्टर पोइन्टको हुनसक्छ है। भए तापनि तपाईँको अप्ठ्यारो केही गर्दैन। पहिलोचोटि चस्मा लगाइरहेछन् भने तपाईँले सेन्टर पोइन्टभन्दा अलिकति माथि लिनु पर्यो है। होइन उहाँले पहिलोचोटि होइन लगाइराख्नुपर्छ भने प्लसको जो हजुरहरूले बनाएको हुन्छ र चस्मामा टी या प्लसको साइन हुन्छ, त्यसमा चाहिँ यो सिसालाई चाहिँ यो तरिकाले राखेर तपाईँले चाहिँ यसलाई चाहिँ मार्कर थोरै यसमा चाहिँ मार्किङ गरेर गर्नुपर्ने हुन्छ है। फाइनली गरिसकेपछि तपाईँको पोजिसन भनेको यो तरिकाले चाहिँ आउनुपर्छ है। प्रोग्रेसिभ भनेर हजुरहरूले बनाउनुहुन्छ भने यो पोजिसन आउनुपर्छ। यो पोजिसन आएपछि उहाँ पेसेन्टलाई चाहिँ एकदम रिलिफ र रिल्याक्स फिल चाहिँ हुन्छ। थप जानकारी र थप उसको लागि चाहिँ हामीलाई अफकोर्स सम्झिनुहोस्। हजुरहरूलाई यस्तै खालको नयाँ भिडियोहरू हजुरलाई आवश्यकता छ, अप्टिकल सम्बन्धी कुनै आवश्यकता छ भने हामी अप्टिसियनलाई चाहिँ अफकोर्स मजाले सम्झिनुहोस् है। सेती चस्मा सेन्टर, धनगढी, कैलाली।